कतारका राजा अमीर शेख तमीम बिन हमाद अल थानीले आफ्नो नेपाल भ्रमण सफल बनाएकोमा नेपाल सरकार र नेपालका जनतालाई धन्यवाद दिएका छन्। नेपालको भ्रमण सकेर आफ्नो देश अर्थात कतार पुगेपछि कतारका राजा अमीरले आफ्नो एक्स अर्थात ट्विटर मार्फत एक सन्देश लेख्दै नेपाल भ्रमण सफल बनाएकोमा धन्यवाद दिएका हुन्। उनले नेपालको पहिलो भ्रमणको क्रममा नेपालको ऐतिहासिक कुरा तथा आर्थिक अवस्थाको बारेमा जानकारी प्राप्त भएको बताउँदै आतिथ्यताका लागि नेपाल सरकार र नेपाली जनतालाई धन्यवाद दिएका छन्। राष्ट्रपति रामचन्द्र पौडेल र प्रधानमन्त्री प्रचण्डसँग भएको छलफलमा आर्थिक सम्बन्ध तथा द्विपक्षीय सहयोगलाई अझ उचाइमा पुर्याउने विभिन्न विषयमा कुराकानी भएको समेत उल्लेख गरेका छन्। उनले ट्विटरमा अरबी भाषाबाट लेखेका छन्, यस मित्र राष्ट्रको मेरो पहिलो भ्रमणको क्रममा मलाई यसको प्राचीन इतिहासका केही अंश सिक्न र राष्ट्रपति रामचन्द्र पौडेल र प्रधानमन्त्री पुष्पकमल दाहालसँग छलफल गर्न दिनुहुने आतिथ्यताका लागि नेपाल, यसका नेताहरू र जनतालाई धन्यवाद। हाम्रो आर्थिक सम्बन्धलाई विकास गर्ने र द्विपक्षीय सहयोगलाई वाञ्छित स्तरमा पुर्याउने विभिन्न साझेदारहरूसँग सुदृढ गर्ने बारे उनले नेपाल भ्रमणपछि एक सन्देश लेख्दै यस्तो बताएका हुन्। कतारका राजा आमिरले नेपाल भ्रमण सफल भएको भन्दै खुसी समेत व्यक्त गरेका छन्। आफ्नो भ्रमणका क्रममा नेपाल, नेपाली नेता र जनताले गरेको आतिथ्यताका लागि धन्यवाद प्रशंसासहित धन्यवाद दिएका हुन्। कतारका राजा अमीर नेपालको 2 दिने राजकीय भ्रमण सकेर बुधबार स्वदेश फर्किएका हुन्। एसियाली मुलुकहरूको भ्रमणमा निस्किएका अल थानी फिलिपिन्स, बंगलादेश हुँदै मंगलबार दिउँसो नेपालको राजधानी काठमाडौँ अवतरण गरेका थिए। भ्रमणको दोस्रो दिन बुधबार दिउँसो 1:45 बजे आफ्नो निजी विमान मार्फत उनी कतार फर्किएका हुन्। नेपाल बसाइका क्रममा उनले राष्ट्रपति रामचन्द्र पौडेल, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग भेटवार्ता गरे। बुधबार होटल सोल्टीमा भएको भेटपछि कतारी राजा र प्रधानमन्त्री प्रचण्डको उपस्थितिमा 8वटा सम्झौता र समझदारी भएको छ। सरकारी तहमा 5वटा समझदारी र एउटा सम्झौता भएका छन् भने निजी क्षेत्रसँग पनि 2वटा समझदारी र सम्झौता भएको छ। नेपालको प्रमुख श्रम गन्तव्य अनि विश्वभर आक्रामक रूपमा लगानी गरिरहेको कतारका अमीर अल थानीको भ्रमणका लागि दुई देशले लामो समयदेखि गृह कार्य गरेका थिए। उनी मंगिरमा नै नेपाल आउने तयारीमा थिए। 7 अक्टोबरमा मध्यपूर्वमा इजरायल र हमासबीच युद्ध सुरु भएपछि आमिर अल थानीको भ्रमण रोकिएको थियो। त्यतिबेला कतारका विदेश राज्यमन्त्री सुल्तान बिन साद अल मुराइकी नेपाल आएका थिए। त्यसको 5 महिनापछि कतारका राजा आमिर नेपाल भ्रमणमा आएका हुन्। दक्षिण एसियाली मुलुकहरूको श्रम गन्तव्य बनेको कतारले नेपालसँग सबभन्दा पहिले श्रम सम्झौता गरेको थियो। तत्कालीन परराष्ट्र मन्त्री रमेशनाथ पाण्डेका अनुसार त्यतिबेला भारत, बंगलादेश र पाकिस्तानले पनि श्रम सम्झौताका लागि अनुरोध गरेको थियो, तर कतारले नेपाललाई प्रस्तावलाई स्वीकार गरेको थियो। 21 मार्च 2005मा नेपाली जनशक्ति रोजगारी सम्बन्धी द्विपक्षीय सम्झौता भएको थियो भने त्यसको अतिरिक्त प्रोटोकलमा 2008 जनवरी 20 हस्ताक्षर भएको थियो। त्यसयता हजारौं नेपाली वैदेशिक रोजगारीका लागि कतार पुगिसकेका छन्। अहिले पनि कतारमा 4 लाख भन्दा बढी हाराहारीमा नेपाली श्रमिक कार्यरत रहेका छन्। उनीहरूको स्वास्थ्य, सुरक्षा, बीमा र ज्याला लगायतका विषय सम्बोधन गर्ने गरी नेपालले श्रम सम्झौता पुनर्अवलोकनको प्रस्ताव कतार सामु गर्दै आएको छ। अहिलेको समयमा कतार विश्वको सबभन्दा ठूलो लगानीकर्ता मुलुक मध्येको एउटा हो। अर्को साता नै नेपालमा लगानी सम्मेलन हुँदैछ, तर यसको भुखैमा कतारको राजा अल थानी नेपाल आएको बेला कतारबाट त्यस्तो ठूलो कुनै घोषणा भने हुन सकिएन। कतारका राजा नेपाल आउनु नै, लगानी पूर्व कतारको राजा नेपाल आउनु नै यसलाई नेपालको ठूलो उपलब्धि रूपमा हेरिएको छ। नेपाल र कतारबीच सन् 1977मा कूटनीतिक सम्बन्ध स्थापना भएको थियो। यो 47 वर्षमा नेपालबाट पनि तत्कालीन राजा, प्रधानमन्त्री, राष्ट्रपतिको तहमा पटक पटक भ्रमण भइसकेका छन्। कतारबाट उच्च स्तरीय भ्रमण पहिलो पटक भएको हो। पूर्व राजदूत विजयकान्त कर्ण एसिया क्षेत्रको उदाउँदो शक्ति राष्ट्रका प्रमुखको भ्रमण हुनु नेपालका लागि आफैमा उपलब्धिमूलक रहेको बताएका छन्। कतारसँग नेपालको सम्बन्ध र पछिल्लो समय विश्व राजनीतिमा कतारले बढाउँदै लगेको प्रभावका कारण पनि अल थानीको भ्रमण विशेष महत्व रहेको बताइएको छ। यो भ्रमणले तत्काल के फाइदा भयो भन्ने छोड्ने हो भने अन्तर्राष्ट्रिय समुदायमा हाम्रो छवि सुधार्नका लागि यो उपलब्धिमूलक हुनेछ। मध्यपूर्वमा क्षेत्रफल र जनसंख्याका हिसाबले सानो मुलुक भए पनि आर्थिक र रणनीतिक हिसाबले विश्वमञ्चमा कतार प्रभावशाली ढंगले उदाइसकिएको छ। पेट्रोलियम पदार्थ उत्पादक कतार भूराजनीतिक वृत्तमा पनि असाध्यै ठूलो रणनीतिक शक्ति मानिन्छ। पछिल्लो समय मध्यपूर्वमा देखिएको तनावमा कतार नै त्यस्तो मुलुक हो जसले मध्यस्थताको भूमिका समेत खेलिरहेको छ। नेपालको प्रमुख श्रम गन्तव्य अनि विश्वभर आक्रामक रूपमा लगानी गरिरहेको कतारका अमीर अल थानीको भ्रमणका लागि दुई देशले लामो समयदेखि गृह कार्य गरेका थिए। उनी मंगिरमा नै नेपाल आउने तयारीमा थिए। 7 अक्टोबरमा मध्यपूर्वमा इजरायल र हमासबीच युद्ध सुरु भएपछि आमिर आल थानीको भ्रमण रोकिएको थियो। त्यतिबेला कतारका विदेश राज्यमन्त्री सुल्तान बिन साद अल मुराइकी नेपाल आएका थिए। त्यसको 5 महिनापछि कतारका राजा आमिर नेपाल भ्रमणमा आएका हुन्। दक्षिण एसियाली मुलुकहरूको श्रम गन्तव्य बनेको कतारले नेपालसँग सबभन्दा पहिले श्रम सम्झौता गरेको थियो। तत्कालीन परराष्ट्र मन्त्री रमेशनाथ पाण्डेका अनुसार त्यतिबेला भारत, बंगलादेश र पाकिस्तानले पनि श्रम सम्झौताका लागि अनुरोध गरेको थियो, तर कतारले नेपाललाई प्रस्तावलाई स्वीकार गरेको थियो।
तपाई अहिले हेर्दै हुनुहुन्छ कलर अफ नेपाल। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।